नमस्कार, म पुन्य गौतम। यो मेरो पर्सनल लाइब्रेरी हो। यो मेरो निजी पुस्तकालय हो। यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय हजारौं किताबहरू छन्। आध्यात्मिक, दार्शनिक, धार्मिक, राजनैतिक, सांस्कृतिक विविध महत्त्वका पुस्तकहरूले मेरो घरको शोभा बढाइरहेको छ। यहाँ स्यामुअल पी हन्टिङटनको The Clash of Civilization and Remaking of World Order, त्यसै गरी फरिद जकरियाको किताब पनि छ। त्यसै गरी After the Neocons, America at the Crossroad, written by Francis Fukuyama। Nepali पुस्तकहरू, विदेशी पुस्तकहरू धेरै सङ्ग्रहित छ। थोरो भन्ने विश्व प्रसिद्ध विद्वानले भन्नुभएको थियो, नयाँ पुस्तक पढ, पुरानो कोट लगाऊ। वास्तवमा भन्ने हो भने पुस्तक मेरो नशा हो, व्यसन हो, ज्ञानको साधन हो। आउनुहोस्, यो ज्ञान बाँडौँ। म जब वृद्ध हुनेछु, जब मैले यो पुस्तक हजारौं जनताको ज्ञानको निम्ति बाँड्नेछु, म लाइब्रेरी जनताको निम्ति।
तपाईँ भोलि गएर प्रधानमन्त्री हुनुभयो अरे होइन, प्रधानमन्त्री भइसकेपछि त पछाडि ल पुन्य गौतमले पढेको किताबहरू, पुन्य गौतमले युज गरेको लाइब्रेरीहरू भनेर एउटा बन्न सक्छ नि। त्यो पुन्य गौतमले पनि डिजर्भ गर्नुहुन्छ प्रधानमन्त्रीको लागि। क्वालिफिकेसनको हिसाबले, हरेक हिसाबले उहाँ अग्रगामी छलाङ मार्दै हुनुहुन्छ।